शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको पार्नु भएको छ स्पष्ट। नेपाल कानुन आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान मन्त्री शर्माद्वारा जानकारी। बलात्कार तथा यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै उजुरीको हदम्याद हटाउने गरी कानुन संशोधन गर्न सरकार तयार रहेको भनाई। घटनाका पीडित हदम्यादका कारण न्यायबाट वञ्चित हुन नपरोस् भनेर नै आफूले मन्त्री हुने बित्तिकै हदम्यादका सम्बन्धमा सर्वोच्च अदालतको हालसम्मको नजिर हदम्याद सम्बन्धी प्रावधानलाई हेरेर प्रतिवेदन बनाउन आफूले कानुन आयोगलाई भनेको मन्त्री शर्माद्वारा उल्लेख। सर्वोच्च अदालतकै आदेश अनुसार सो घटनाको उजुरीको म्याद एक वर्षको व्यवस्था गरिएकाले त्यसको परिमार्जनका लागि फेरि पनि अध्ययन गरी सरकारवाला निकायसँग छलफल गर्नुपर्ने अवस्था आएको तर्क। बलात्कार तथा यौन हिंसाको घटना नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको पनि मन्त्री शर्माको भनाई। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद विश्वकर्माले नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था आउने भन्दै त्यस्ता जघन्य अपराधका घटनाको उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था हटाउन नमिल्ने भनाई। वृद्ध आसक्त बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले हदम्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा भने त्यसो गर्न नहुने उहाँको तर्क। सांसद विश्वकर्माले यौन हिंसा गम्भीर अपराध भएकाले पीडकलाई कडाभन्दा कडा कारवाही गर्न र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिन पनि सरकारसँग गर्नुभयो माग। सांसद विश्वकर्माले कुनै पनि क्षेत्रको कानुन तर्जुमा गर्नु अघि त्यस विषयमा व्यापक छलफल गर्नुपर्ने औल्याउनुभयो आवश्यकता। नेपाली काङ्ग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा इम्बोज्ड नम्बर राख्न दिएको निर्देशन नागरिकमाथिको ज्यादती भएको लगाउनु भएको छ आरोप। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद थापाले इम्बोज्ड नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न गर्नुभयो आग्रह। उहाँले सरकारले अव्यवहारिक निर्णय गरेर त्यसको सजाय नागरिकलाई दिन खोजेको गर्नुभयो उल्लेख। सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड र जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको सांसद थापाको भनाई। इम्बोज्ड नम्बर प्लेट जडानको काम आवश्यक भए पनि यो धम्कीपूर्ण रूपमा नागरिकमा लागू गर्न खोजिएकाले तत्काल सम्भव नदेखिएको भनाई। सरकारको गलत निर्णयले नागरिकलाई एकातिर महँगो र अर्कोतर्फ असहज हुने अवस्था सृजना भएको भनाई। सरकारले गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएमा सवारी साधनमा आगामी असार मसान्तसम्म इम्बोज्ड नम्बर प्लेट जडान गर्न भन्दै नगरे साउन 1 गतेदेखि दण्ड र जरिवाना गर्ने दिएको थियो चेतावनी। बागमती र गण्डकी प्रदेशमा गरी करिब 20 लाख सवारी साधन दैनिक सञ्चालनमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचेतक शान्ता चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट भूमि व्यवस्था सुधार गर्ने भन्दा पनि केही मान्छेको भुँडी सुधार हुने गरी आएको गर्नुभएको छ टिप्पणी। बजेटमाथिको छलफलमा भाग लिँदै सचेतक चौधरीले सरकारले भूमि व्यवस्थालाई सुधार गर्ने भन्दा पनि आफ्नो पार्टीका कार्यकर्ताको भुँडी सुधार्ने गरी बजेट ल्याएको भनाई। बजेटमा गरिबलाई परिचय पत्र वितरण गर्ने उल्लेख गरिएको भए पनि त्यसलाई कहिलेबाट सुरु गर्ने भन्ने कुरा नखुलाइएको भन्दै उहाँले जनाउनुभयो आपत्ति। चौधरीले सरकारले भूमिहीनको समस्या समाधान गर्ने मिति समेत यकिन गर्न नसकेको भन्दै जनाउनुभयो असन्तुष्टि। पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा सांसद झलनाथ खनालको भनाई। मन्त्री हेरफेरबारे अन्य राजनीतिक दलका नेताहरूले राखेका छन् विभिन्न तर्क। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा सांसद झलनाथ खनालको भनाई। आफ्नो पार्टीको तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै अरू कुनै तागतले गर्न नसक्ने तर्क। नेपाली काङ्ग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाको भनाई। पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको महामन्त्री तथा सांसद गगन कुमार थापाको भनाई। नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले गर्नुभयो टिप्पणी।
सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको प्रति उहाँले जनाउनुभयो असन्तुष्टि। मन्त्री परिषद हेरफेर गर्नु जरुरी नभएको जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र कुमार यादवको भनाई। जुन मन्त्रीले बजेट ल्याउँछ सोही मन्त्रीले बजेट कार्यान्वयन गराउन सके राम्रो हुने उहाँको तर्क। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा सांसद ईश्वर पोखरेलले मन्त्री परिषद हेरफेर गरिनु गठबन्धनले चलाइरहेको धन्दाको एउटा श्रृङ्खला भएको गर्नुभयो टिप्पणी। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले वर्तमान सरकार रहे पनि हेरफेर भए पनि जनताले केही नपाउने गर्नुभयो टिप्पणी। सांसद महतोले लोसपा सरकारमा जाने सन्दर्भमा आफूलाई थाहा नभएको भनाई। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागको भनाई। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको भनाई। विभागका अनुसार यस वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको जानकारी। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागद्वारा जानकारी। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मौसम भित्रिने भन्ने नभएको भन्दै यसलाई नकारात्मक रूपले लिन नमिल्ने उल्लेख। आगामी 3 दिन प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागद्वारा जानकारी। मेघगर्जन चट्याङको सम्भावना रहेको भन्दै विभागले सतर्कता अपनाउन गरेको छ आग्रह। मनसुनका कारण वर्षाको सम्भावना रहेको भन्दै साना नदीहरूमा बाढी आउन सक्ने प्रवक्ता पोखरेलको भनाई। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने विभागको प्रक्षेपण। सतर्कता अपनाउन र त्रसित नहुन विभागको आग्रह। फोहोर व्यवस्थापनलाई प्रमुख प्राथमिकतामा राखेको काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर र उपमेयरले उक्त कामलाई दिएका छन् तीव्रता। काठमाडौँ महानगरभित्रका विभिन्न सहर तथा गल्लीहरूमा हप्ता दिनभन्दा बढी समयदेखि फोहोर उठ्न सकेन। फोहोर नउठाउँदा चोक चोकमा फोहोरको डङ्गुर थुप्रिएर बनेको छ दुर्गन्धित। कहिले सिस्टोलवासीको आन्दोलन त कहिले के कारणले गर्दा विभिन्न समयमा काठमाडौँमा हप्तौंसम्म फोहोर उठ्न सकेन। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको सिस्डोल ल्यान्डफिल्ड साइटसम्म पुग्ने सडकमा बेला बेलामा अवरोध हुने गरेको उल्लेख। विगतका दिनहरूमा पनि सडक अवरुद्ध भएकाले उपत्यकाको फोहोर व्यवस्थापनमा कठिनाई हुँदै आएको भनाई। बाटोको अवरोध र सिस्डोलवासीहरूको मागका कारण केही यतादेखि काठमाडौँको फोहोर उठ्न सकेन। विगत लामो समयदेखि फोहोर नउठ्दा सर्वसाधारणहरूमा थपिएको छ चिन्ता। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख र उपप्रमुखले फोहोर व्यवस्थापनलाई प्रमुख प्राथमिकतामा राखेसँगै काठमाडौँवासीहरू भएका छन् आशावादी। विभिन्न बाधा र अवरोधका कारण फोहोर सङ्कलन र व्यवस्थापनमा ढिलाइ भइरहेको उल्लेख। 6 महिनामा फोहोर व्यवस्थापन गरिसक्ने भनेर नवनिर्वाचित मेयरले जनाउनु भएको छ प्रतिबद्धता। उक्त भनाइलाई मध्यनजर गर्दै काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागले फोहोर व्यवस्थापनमा सबैलाई सहयोग गर्न गरेको छ अनुरोध। सरकारले बजेट ल्याएपछि नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति ल्याउन सरकारवालाहरूबाट राय सुझावको गरेको छ माग। बैंकले सूचना प्रकाशित गरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा समावेश गर्नुपर्ने विषय राय तथा सुझावहरू अनुसन्धान विभागमा पठाउन गरेको हो अनुरोध। केन्द्रीय बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको व्यवस्था बमोजिम प्रत्येक वर्ष मौद्रिक नीति गर्दै आइरहेको छ सार्वजनिक। सोही बमोजिम बैंकले आर्थिक वर्ष 2079 र 80 को मौद्रिक नीतिको लागि राय सुझाव गरेको हो माग। मौद्रिक नीतिमा सरकारवालाहरूलाई इमेल मार्फत सुझाव दिन सकिने केन्द्रीय बैंकद्वारा जानकारी। सरकारले ठूला परियोजना अघि बढाउन बनाएको छ सहज। विभिन्न प्रक्रियागत कारणले ठूला परियोजनाको काममा ढिलाइ भएको गुनासो आएपछि सरकारले सहजीकरणको काम गरेको हो सुरु। सरकारले आगामी आर्थिक वर्षको बजेटमा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा ठूला परियोजना अघि बढाउन पाउने गरेको छ व्यवस्था। पोखरामा सञ्चालनमा रहेको अन्नपूर्ण केबल कारले +2 को परीक्षा दिएर बसेका विद्यार्थीलाई छुट दिने भनाई। केबल कारको टिकटमा 50% छुट दिने निर्णय भएको कम्पनीको भनाई। यसका लागि परीक्षार्थीले प्रवेश पत्र अनिवार्य रूपले देखाउनु पर्ने उल्लेख। यो योजना जेठ 26 गतेदेखि असार 2 गतेसम्म लागू हुने कम्पनीले जारी गरेको सूचनामा गरिएको छ उल्लेख। नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जामा लगाएको 4 देखि 12 करोड र मार्जिनको सीमा हटाउने प्रयत्नमा नेपाल धितोपत्र बोर्ड भएको छ अग्रसर। सोमबार बजार सुधारको माग गर्दै बोर्ड पुगेका लगानीकर्ताको समूहको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता गर्दै बोर्डका तर्फबाट अध्यक्ष रमेश हमालले नीति परिवर्तन गर्न पहलकारी भूमिका गरिरहेको गराउनुभयो जानकारी।
पश्चिमी देशहरूले युक्रेनलाई लामो दूरीका हतियारहरू पठाएमा रुसले युक्रेनमा थप आक्रमण गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिएका छन् चेतावनी। रुसी सेनाको विस्फोटका कारण राजधानी किभमा विभिन्न भागमा ठूलो क्षति भइरहेका बेला आएको हो पुटिनको चेतावनी। रुसले युरोपेली देशहरूबाट आपूर्ति गरिएका ट्याङ्कमा गरेको हो आक्रमण। यो रेल मर्मत संयन्त्र भएको युक्रेनको भनाई। रुसले मार्चको अन्त्यमा किभ क्षेत्रबाट फिर्ता गरेपछि डोनबासमा आफ्नो सैन्य प्रयासहरू गरेको हो पुनः केन्द्रित। रुसले त्यहाँ स्थल मार्गमा ढिलो तर स्थिर प्रगति गरिरहेको बेला धेरै देशहरूले किभलाई अत्याधुनिक हतियार पठाउने गरेका छन् बाचा। मलेसियामा जारी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले निकालेको छ दोस्रो जित। किनरारा ओभलमा सोमबार भुटानलाई 4 विकेटले पराजित गर्दै नेपालले छनौटमा निकालेको हो दोस्रो जित। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर गर्यो पुरा। नेपालको जितमा सानु राजवंशीले अभिजित रहँदै सर्वाधिक 30 रनको गरिन् योगदान। एलिसा कुमारी यादव 2 रनमा रहिन् अभिजित। भुटानका साङ्गे वाङमोले 3 तथा अन्जुली घली र सोनमले लिए 1-1 विकेट। टस जितेर पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 9 विकेट गुमाएर बनाएको थियो 66 रन। नेपालकी कृतिका मरासिनी, अनु कडायत र मनिषा कुमारी उपाध्यायले लिए 2-2 विकेट। जितसँगै नेपालले 3 खेलमा जोडेको छ 4 अङ्क। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा। अब नेपालले मंगलबार थाइल्यान्ड र बिहिबार मलेसिया विरुद्ध खेल्ने। वेल्स कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलमा भएको छ छनौट। युइएफए छनौट अन्तर्गत आइतबार राति भएको प्लेअफ फाइनलमा युक्रेनलाई 1-0 गोल अन्तरले हराउँदै वेल्सले विश्वकपमा काटेको हो टिकट। कार्डिफ सिटी स्टेडियममा वेल्सलाई जित दिलाउन आत्मघाती गोल बन्यो निर्णायक। खेलको 34औं मिनेटमा युक्रेनका एन्ड्री यार्मोलेन्कोले गरेका हुन् आत्मघाती गोल। वेल्स 64 वर्षपछि विश्वकपमा भएको हो छनौट। सन् 1958 पछि पहिलो पटक वेल्स विश्वकपमा भएको हो छनौट। अब वेल्सले समूह बीमा रहेर विश्वकप खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।